यति बेला नेपाली महिला फुटबल टिमले थाइल्यान्डसँगको एउटा अभ्यास र एउटा मैत्रीपूर्ण खेलको लागि तयारी गरिरहेको छ। प्रशिक्षक राजेन्द्र तामाङले 23 सदस्यीय नेपाली महिला टोलीको अन्तिम टिम सार्वजनिक गरिसकेको अवस्थामा रेखा पौडेल र सावित्रा भण्डारी भने विदेशमा लिग खेलिरहेका छन्। उनीहरू चाँडै नेपाली टिम जोइन गर्नेछन्। तर भुटानमा खेलिरहेकी पूजा राणा मगर र ग्रिसमा खेलिरहेकी कप्तान एन्जिला तुम्बापो सुब्बा भने नेपालमा आएर महिला टिमको ट्रेनिङ जोइन गरिसकेका छन्। नेपालले यही जेठ 16 गते थाइल्यान्डसँग बन्द रङ्गशालामा अभ्यास खेल खेल्नेछ भने जेठको 19 गते फिफा मान्यता प्राप्त मैत्रीपूर्ण खेल खेल्ने तालिका छ।
फर्स्ट टाइम हामी चाहिँ थाइल्यान्डसँग खेल्न गइरहेको छौँ। अब थाइल्यान्ड टिम पनि एकदमै राम्रो छ। हामीले अब उनीहरूको चाहिँ जुन गेमहरू युट्युबमा हेरिरहेको हुन्छौँ, एकदमै राम्रो छ, एकदमै हामीभन्दा हाई लेभलकै छ। तर हामीले भनेको त्यहाँ गएर सिक्ने हो। अहिले त हाम्रो टिम बोन्डिङ पनि एकदमै राम्रो छ, अब टिम स्पिरिट पनि राम्रै छ।
थाइल्यान्ड जस्तो एकदमै बिग टिम भनौँ न, स्ट्रङ टिम होइन, अब दुईपटक वर्ल्ड कप पनि खेलिसकेको, अब एसिया कप पनि जितिसकेको टिमसँग राखिदिनु भएको छ। त्यो हाम्रो लागि चाहिँ च्यालेन्ज हो, केही कुरा सिक्नको लागि पनि अनि हामीसँग भएको पोटेन्सियल कुराहरू पनि राख्नको लागि मैदानमा होइन थाइल्यान्डसँग चाहिँ। त्यसले गर्दाखेरि सेसन्स अनुसार चाहिँ हाम्रो प्लेयर्सहरूले अहिलेसम्म चाहिँ हामीले यो यस्तो खालको फुटबल खेल्ने भनेर बुझिरहेको छ उनीहरूले चाहिँ।
गत कार्तिकमा नेपालमा नै आयोजना भएको साफ च्याम्पियनसिपमा घाइते भएपछि दिपा साई र हिराकुमारी भुजेल भने अहिले नेसनल टिमबाट बाहिर छन्। उनीहरूको स्थानमा वालिङबाट महिला लिग खेलेकी सुषमा तामाङ र एपीएफकी मनमाया दमाईले नेसनल टिममा स्थान बनाएका छन्। फागुनमा भएको अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा समेत सहभागी बनेका यी खेलाडीले आफूलाई प्रमाणित गरिरहेका छन्।
हिरा भुजेलको ठाउँमा चाहिँ पूजा राणाले फिल गरिदिइसकेको छ, त्यसमा चाहिँ प्रब्लम भएन। अनि बिमला विकले चाहिँ जस्तै पूजा राणा, बिमला विक पनि त्यही पोजिसन हो, अनि पूजा राणालाई चाहिँ हामीले लेफ्टमा लिएर आएर चाहिँ हिरा भुजेलको तालले फुलफिल गरिहालेको। अर्को कुरा चाहिँ दिपा साईकोमा चाहिँ रेणु कमब्याक भयो नि त। अहिले 11जनामा चाहिँ हाम्रो टिम चाहिँ जुन बन्ड छ त्यो चाहिँ स्ट्रङ छ, त्यसले गर्दा त्यो दुईजना त मिस हुन्छ हुन्छ होइन। अनि तर त्यो दुईजना मिस हुँदा पनि हामीसँग चाहिँ अहिले टिममा चाहिँ त्यस्तो खालको प्रब्लम केही पनि छैन।
अब सबैजना फिटमै पनि हुनुहुन्छ, किनभने उहाँहरूले धेरै जस्तो योचोटि म्याक्सिमम् भनौँ न धेरै जस्तो डोमेस्टिक लिगहरू खेल्नुभयो, डोमेस्टिक गेमहरू एकदमै धेरै भयो। त्यो कुराले पनि एकदमै प्लस पोइन्ट भएको छ अनि सबैजना राम्रै अवस्थामा हुनुहुन्छ अहिले।
एएफसी एसियन कप अर्को वर्ष अस्ट्रेलियाले आयोजना गर्दैछ। त्यसैको छनौट आउँदो असार 15 गते उज्बेकिस्तानमा सुरु हुनेछ। नेपाल उज्बेकिस्तान, श्रीलङ्का र लाओससँग एउटै समूहमा छ।
हामी आउने आगामी दिनमा चाहिँ जुनमा हुने एएफसीको क्वालिफायरको लागि कसरी चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ त्यहाँ हामीले मैदानमा चाहिँ खेल्ने अथवा लिने त्यो कुरा चाहिँ मेन कुरालाई चाहिँ हामीले फोकस गरेर चाहिँ हामी खेल्न जाँदैछौँ।
जुन वाफपछि हाम्रो जुन एउटा हाइट बढ्यो होइन, जुन अब सबैजनाले अब एप्रिसिएट गर्नुभयो, अब जुन फुटबल फ्यान्सहरूले हामीलाई यति धेरै माया सपोर्ट दिनुभयो, यो कुराले गर्दाखेरि अझै पनि धेरै हामीलाई एकदमै इन्करेजमेन्ट चाहिँ मिलेको छ। अब अझै राम्रो गर्दै जानेछौँ। अब च्यालेन्जिङ नै छ। अब आउने दिनहरूमा अझै डोमेस्टिक लिगहरू पनि भइरहेको छ। त्यो कुराले पनि सबै प्लेयरहरूमा चाहिँ अहिले पहिलाको भन्दा अहिले चाहिँ अझै धेरै चाहिँ जुन त्यो उत्साह चाहिँ देख्छु म।
नेपाली महिला टिमले पछिल्लो समय देखाइरहेको उत्कृष्ट प्रदर्शनले नेपाली टिम एसियन कपमा छनौट हुने आशा गरिएको छ।